चार गुरु संसार में, धर्मदास बड़े अंश। मुक्तिराज लिख दीन्हिया, अटल 42 वंश।
सत्यनाम। मेरा अति पूजनीय श्रद्धामयी वंशगुरु पन्त प्रकाश नाम साहेबको पावन चरण कमलको स्मरण गर्दै अनि मेरा सतलोकवासी भूपत साहेबका पावन चरण कमलमा पनि मेरो कोटि कोटिको बन्दगी। अनि साथै यहाँ सभामा उपस्थित हुनुभएका हाम्रा दुई देवानहरू, देवान निमाई साहेबहरू, सिक्किमबाट पाल्नुभएका हाम्रा भदैनी ज्वाइँहरू, गोरुबथानबाट कति आउनुभएका बालबालिकाहरू, युवा युवतीहरू, नेपालबाट आउनुभएका हाम्रा सन्तजनहरू भए र यदि कति स्थानीय साहेब माई साहेबहरू, यसपाला पनि मेरो अहोभाग्य मिल्यो। फेरि आज एक वर्ष बाद सायद भएको पनि छैन होला, हाम्रो भानुप्रताप साहेबको टाइममा पनि यसरी नै यही कक्षमा धुमधामसँग साधु सन्तको एकत्रित थियो। हाम्रा भानुप्रकाश साहेब जो गोसाई साहेब हुनुहुन्छ, उहाँको करकमलबाट यहाँ चौकाउनु भएको थियो। यसरी नै साधु सन्तको दर्शन मैले पाउन सकेको थिएँ र उसरी नै आज पनि फेरि यो बडो रमाइलो दिन जस्तै थुमथुमबाट आउनुभएको साधु सन्तको दर्शन भेट भयो। मलाई साधु दर्शनको बडो अनुभव हुन्छ, किनभने मेरो स्वास्थ्य कस्तो भएको हुन्छ घरमा, र घरमालाई हिँड्दा पनि न झन्डै नजाउँ नजाउँ जस्तो लागेको थियो। कस्तो बिमारी चापेको थियो, बिहान 3 बजी 4 बजीतिर नै रिङ्गटा चल्ने बिमारी, अन्त त्यस्तो कहिले पनि भएको थिएन। यस्तो भयो, आज त जाउँ कि नजाउँ भन्ने भयो अस्ति 4 तारिकको दिन। त उठेर बिस्तार बिस्तार यताउति गरेँ ओरेँ, स्नान गरेँ जबरजस्ती नै गर्दा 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 अलिक मेरो नसाहरू पनि तन्क्यो होला, रगत पनि कुद्यो होला र ठिक भएँ। र अन्त मलाई याद थियो अरू बेला पनि जिउको अलिक प्रतिकूल हुन जाँदाखेरि सत्सङ्ग चौका आरतीमा गएपछि यसो साधु सन्तको दर्शन भएपछि राम्रो रिफ्रेस हुन्थ्यो, त्यस्तै हुन्छ होला जस्तो लाग्यो र यसरी आएँ म। सकि नसकी मेरो जिउ राम्रो थियो, यसरी भयो र तपाईँहरूको दर्शन यसरी पाउन सकेँ। र तपाईँहरूभित्रको रहनुभएको अनभिज्ञ भनौँ, अब छन् त हुनुहुन्छ, हाम्रो आत्मा भन्छौँ हामी, सत्पुरुषको अंशलाई मेरो तर्फबाट पनि तपाईँहरूको हर तपाईँको हृदयमा भएको सत्पुरुषलाई मेरो साई बन्दगी साई बन्दगी ग्रहण गर्नुहोस्, यसरी पाउन सकेँ। र यो हाम्रो साइनोमा भानिस पर्छ, हाम्रो मन्दो साहेब, हाम्रो साइला भाइ होला, भेना साहेबको साइला भाइ छोरा, र उहाँको माई साहेब अहिले सबैलाई विदित भएको कुरो हो, सुदूर अमेरिकामा आफ्नो कार्यरत हुनुहुन्छ। र हाम्रो भानी साहेब चाहिँ उहाँको अब सेवा निवृत्त भएर आउनु भएको छ, तापनि उहाँको अब माई साहेबा अमेरिकामा हुनुहुन्छ। दुईटा शक्ति दुईपट्टि फारिएको छ, एउटा इन्डियामा एउटा पर। यद्यपि उहाँहरूले भक्ति बुझेका छन् र उहाँहरूको भक्ति गराई दुःख कष्ट सहँदै पनि, संसारको दुःख कष्ट सहँदै भए पनि भक्ति हामीले उहाँबाट सिक्नुपर्छ। अघि चर्चा चल्यो, तपाईँहरू त यसरी हाम्रो सन्तमा पैदा हुनुभएपछि तपाईँहरूले चाहिँ धेरै प्रकारको सेवा गर्नुभएको छ। आफ्नै परिवारको पनि कति भाइहरूको, दाजुभाइहरूको घर बनाउन निर्माण पुरा सहयोग दिनुभएको छ। अनि धार्मिक क्षेत्रमा जति पनि हाम्रो कबीरपन्थहरूमा गाउँ गाउँमा जति पनि सत्सङ्ग घर, सत्सङ्ग भवन इत्यादि बनाउनु छ, तपाईँहरूको ठुलो हात हुन्छ, हामी पूर्ण सहयोग पाउँछ। तपाईँहरूको सहयोगद्वारा नै हामीले पनि केही केही गर्न सकेका छौँ, पूर्ण गरिसकेका छौँ। र यति धेरैवटा उहाँले अगाडिदेखि नै यसरी नै धेरै प्रकारको सेवा साहेबहरूलाई दिनु, खुवाउनु, पिलाउनु, आउनुहोस् भन्नु र यसरी यहाँ पनि एउटा उदित कुटी निर्माण गर्नुभयो। तर सेवारतको लागि बसेर मजाले खाउँला भन्ने होइन, कुन प्रकारले साधु सन्तको सेवा, दुखी दाखीको कसरी सेवा गर्न सकिन्छ त्यो मनमा तपाईँहरूको आइरहेको छ र तपाईँले त्यसरी सेवा देखाउनु भएको छ र सेवै काम छ। आज यहाँ बिहान उहाँसँग कुरा गरेँ, यहाँको जति पनि हामीलाई आरामदायक दिने तपाईँहरूको यो घर भवन भयो, बिस्तरा भयो, भोजन भण्डारा भयो, यहाँको चियापानी जति पनि भयो, तपाईँहरूकै अब सेवाबाट उब्जेको साधु सन्तलाई राम्रै खुवाउँ, राम्रै दिउँ भन्ने एउटा राम्रो सुविचार, सद्विचार लिएर तपाईँहरूले गर्नुभयो। यो एकपल्ट मात्रै होइन, यो कतिपल्ट अगाडि पनि धेरै प्रकारको सेवा, द्रव्य दान गर्नुभयो, अन्न दान दिनुभयो, अब कति घर पनि बनाइदिनु भयो कसैको भाइहरूको, कति आफ्नो छोरा बनाएर लैबस पनि भन्नुभयो। र साँचो साधुको सेवा चाहिँ यसरी हुन्छ। यहाँहरूको एउटा अनुकरणीय काम भएको छ। र त्यसै गरिकन आज अब उहाँको छत्रछायामा बसेर हामी धार्मिक को चर्चा अब हाम्रो त्यो त अब केही जान्दिनँ, कम्ती पढे लेखेको मान्छे, सुनेको भनेको पढेको त्यस्तो भरलाई मात्रै अब जति भएको चर्चा म गर्न चाहन्छु। र भनाइ छ, हामीमा हाम्रो शरीरमा कतिवटा कुरा हुन्छ भने सबैले थाहा पाउनु पऱ्यो। इन्द्रियहरू हुन्छ, इन्द्रियमा मन पनि आउँछ। अब इन्द्रियमा दुई प्रकारको हुन्छ, एउटा तपाईँको शरीरमा तपाईँको अब कान, आँखा, नाक, मुख, छाला, जिब्रो, मन, यिनीहरूले चाहिँ संसारको स्वाद थाहा पाउँछ र यिनीहरूले सहजले नै ग्रहण गर्छ संसारलाई चाहिँ। तर परमात्मा भन्ने कुरो चाहिँ यो इन्द्रियले अनुभव गर्ने कुरो होइन। जिब्रोले कस्तो परमात्मा छ भने त्यो चाख्ने कुरा आएन, आँखाले कस्तो रङको त्यो हेर्न आएन। इन्द्रियातीत, यो पाँचै इन्द्रियबाट को पकडमा नआउने जो परमात्मा छ त्यो जान्दैनौँ हामीले, छन् त छ त्यसरी नै। र अति सूक्ष्म शरीरमा एउटा सूक्ष्म इन्द्रियबाट इन्द्रिय पनि हुन्छ, त्यसलाई मनन चिन्तन भन्छ त्यसलाई चाहिँ। त्यो अरू इन्द्रियबाट फरकै त्यो मनन चिन्तन गरेर के होला त भनेर इन्द्रियबाट टाढा रहेर यो सब कुछ नै यो इन्द्रिय पक्रेको नै सब कुछ हो भन्ने कुरो होइन। तर यो इन्द्रियदेखि पर एउटा कुरो छ, त्यसलाई चाहिँ चिन्तन रूपी इन्द्रियले मात्रै पक्र्न सक्छ। हेर्नुपर्छ, चिन्तन गर्नुपर्छ, मनन गर्नुपर्छ। त्यो परमात्मा भन्ने कुरो चाहिँ इन्द्रियले पक्रिन सक्दैन, त्यो आँखाले पनि हेर्न सक्दैन, कानले पनि सुन्न सक्दैन, जिब्रोले पनि चाख्नु सक्दैन, छालाले पनि छाम्न सक्दैन। त्यो चाहिँ परको कुरो हो, त्यो मूलको कुरो हो। र यो जति पनि इन्द्रियको पकडमा आउँछ त्यो सबै नाश भएर जाने कुरो हो। हाम्रो शरीरमा जति पनि छ आँखा, नाक, मुख, त्यो बाल्यकाल बस्दैन, आयु भइन्जेल जान्छ। अर्को कसैकोमा हुन्छ तिनीहरू पनि शेष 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 हुँदै जान्छ। र त्योभन्दा ब्याकग्राउन्डमा सबभन्दा पछाडि चाहिँ मूल एउटा ऊर्जा हुन्छ भन्छ। त्यसरी त्यो हाम्रो वरिपरि सबैतिर छरेर बसेको हुन्छ अरे त्यो, यसलाई ऊर्जा भन्छ, त्यसलाई मान्छेहरूले परमात्मा भन्छ अरे। त्यसरी उसको हात खुट्टा हुँदैन, रङरूप हुँदैन, आकार हुँदैन, ऊ कसैको छोरा पनि होइन, कसैको छोरी पनि होइन, त्यो अलग्गै कहिले नमर्ने पनि कहिले नजन्मिने पनि सदाकाल स्थिर रूपमा बसिरहन्छ। र त्यसले गर्दाखेरि त्यसले धेरै काम गर्छ, त्यो शून्य रूपमा भए तापनि जति पनि यो अब यो हामी हेर्दैछौँ, हाम्रो इन्द्रिय थाहा पाउँदैछ, यो हामी केमा बस्दैछौँ, यो धरतीमाथि बस्दैछौँ, धरतीमाथि घर बनाएको छौँ, घरभित्र सिकुवा छ, सिकुवामाथि चौकी छ, त मूल आधार थाम्ने धरती हो। र गर्दाखेरि हामी धरतीमा बसेका छौँ र गर्दा हामीले त्यो मसिनो कुरो चाहिँ चिन्तन गर्नुपर्छ। त्यसरी यसो हेरेर रुखपातबाट नै चिन्तन गर्नुपर्छ। रुखपातहरू यति जति भएको छ देखेछ, मनले सोच्नुपर्छ। मनले मान्छेले त अन्नबाली खानु यसो छर्छ, मल अन्न जल दिन्छ र त्यो उम्रिन्छ। त्यो यत्रो रुख संसारमा हरियो परिदिएको छ, मान्छेले त गरेको होइन, उसले मलजल पनि गरेन पनि, बिरुवा किनिँदैन पनि, यो कसले यत्रो जङ्गल बनायो त? त्यो कसैले पनि होइन, त्यो आफै बढ्छ, आफै फुल्छ, स्याहार्नु पनि परेन, मल जल पनि थप्नु परेन, सब गर्छ। त्यो सबै मान्छेले नै सब गर्नुपर्छ भन्ने छैन। आफसे कहाँबाट आउँछ त्यो भन्दा त्यो अति नदेख्ने त्यो ऊर्जा को काम हो। त्यो पानी पराउँछ सबै। अब कुन विज्ञानले माथि त्यस्तो पानी दर्कने पानी पराउँछ, हावा चलाउँछ, त्यो चिन्तन गर्नुपर्छ। कसले गरेको होला त्यो? अमेरिकाले गरेको कि रुसले गरेको कि, कोही बेला डङ्नी खडेरी जान्छ, त्यो कसैले पनि गरेको होइन। त्यो आफसे आफ हुन्छ। त्यो चाहिँ अब शक्ति कसैले पनि जो बनाउनु पनि पर्दैन, केही गर्नु पनि पर्दैन, त्यो चलिबस्छ चलिबस्छ। त्यसले गर्दा हाम्रो जिन्दगी पनि अब पानी छ हाम्रो लागि खाने, अक्सिजन छ, धरती छ, तातो चिसो मिलाएको छ, कति करोड माइल घाम माथिबाट टक्क छोडेको छ। यो अमेरिकाले पनि कसले गर्यो होला, रुसले गर्यो कि जापान, यो कसैले पनि गरेन, कसैले पनि गरेन। त्यो कसरी ब्याकग्राउन्डबाट यो सब हुँदैछ। यहाँ मात्रै होइन, उता करोडौँ ताराहरू आफ्नो आफ्नो कक्षामा कसरी घुम्यो होला, त्यसरी कसरी त्यो ताप दिँदैछ, कसरी तातो चिसो मिलाएर बसेको छ, सबै यो कसले गर्ने, कसले गर्ने, को होला यो? यो चाहिँ चिन्तनले मात्रै अब थाहा पाउँछ। यो यसको नाम पनि छैन, यो के हो पनि के हो, यो आँखामा हेर्नु पनि आउँदैन, यो सब कसले गर्छ भन्ने चिन्तन हुनुपर्छ। त्यही नै मान्छेलाई परमात्मा भन्यो, कसैले गड भन्यो, कसैले के भन्यो, कसैले ऊर्जा भन्यो। त्यो फेरि मर्दैन पनि, त्यो जन्मिँदैन पनि, सदा सर्वदा रहन्छ। र त्यो परम ऊर्जा हो, तर चेतनापूर्ण ऊर्जा, बडा चेतना, ओहोर दोहोर तल माथि सम्झिने चेतना भएको त्यो एउटा क्या हो क्या अब त्यसलाई हामी भगवान् भन्छौँ। कसैले कबीर साहेब भन्छ, कसैले राम भन्छ, कसैले कृष्ण भन्छ। मन परी जे नाम लाए पनि भयो, जे गरे पनि भयो, सदावश त्यो हाम्रो पकडमा आउँदैन। तर के हुन्छ भने एउटा क्षण हुन्छ, हामी एउटा बाटो हुन्छ सकारात्मक र नकारात्मक भन्ने। त्यो अब जहाँ जङ जति उम्रिन्छ त्यसलाई हामी डाङ डाङ डुङ डुङ गरे, फाँडफुँड गरे, त्यो नकारात्मक हो। त्यसो गऱ्यो भने त्यो तिनीहरू फैलिन सक्दैन, त्यो नष्ट भएर जान्छ। र तर केही गरेन भने पनि त्यो अब आफ्नै सहजमा बढिसक्यो भने त्यो बढ्छ पनि, फल्छ पनि, फुल्छ पनि, लाग्छ त्यसरी। र त्यसरी नै भक्तिमा पनि नकारात्मक सकारात्मक हुन्छ। अब हाम्रो भक्ति त नकारात्मक त लाने कुरा त आएन, सकारात्मक चाहिँ लानुपर्छ। सकारात्मक लाग्न लागेपछि कुन प्रकारको हाम्रो भक्ति जति ऊर्जाकै अन्तर्गत आउँछ, त्यो अघि मैले कुरा गरेँ, अन्तर्गत आउँछ। त्यो कबीर साहेबहरूले चिन्तन गरेर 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 पकडमा आएपछि उनीहरूले अनुभव गरे, परमात्मा यस्तो हुनुपर्ने छ, दयालु हुनुपर्ने रहेछ, कृपालु हुनुपर्ने रहेछ। उहाँको कृपा हो नि, हामी केही दिनु पर्दैन यो संसार, यो जति उसलाई कसैले दाम पनि दिनु पर्दैन, कसैले पानी दिनु पनि, पानीको ज्यालो हावा पानी चलाउँदैछ भगवान् थोरै यसको ट्याक्स लिन्छ, लिँदैन नि त, त्यो त्यसै फ्री आउँछ, फ्री एकदम हामीले बचाइराखेको छ। हावा अति मूल्यवान कुरो हो, त्यो 5 मिनट 10 मिनटसम्म बाँच्छ, मरिजान्छ हावा बिना, त्यो फ्री हामीले पाइरहेको छ, पानी छ। र त्यो चाहिँ घोर चिन्तन गर्दा यो चाहिँ परमात्मा हो। परमात्मालाई कसैले के के विभिन्न नाम दियो र हामीले त्यो परमात्मासँगै लय लाएर हिँड्नुपर्छ। र एउटा मेसो मेलो हुनु पऱ्यो। तर त्यसलाई हामी सत्यनाम भन्यो, हेर कसैले राम भन्यो, कसैले के भन्यो, कसैले के भन्यो, तर वस्तु त एउटै हो। तर त्यसलाई हामीले जान्यौँ, त्यसलाई हामीले त्यसबाट हामीले कृपा भइरहेको रहेछ, त्यसले नै हामीलाई बचाइराखेको रहेछ र हाम्रो मियादभरि हामी बस्छौँ र हाम्रो मियाद पुगेपछि हामी सक्छौँ। र आफ्नो आफ्नो तरिकाले त्यो परमात्मालाई चाहिँ आफ्नो आफ्नो तरिकाले हामी पूजा गर्छौँ, भक्ति गर्छौँ।
गुणगान गाउँछौँ, भजन गाउँछौँ, त्यो परमात्मा त्यसलाई हामीले त्यो कसैको पेवा पनि होइन, त्यो सबैको सर्वजनिक सब गर्छ। र यसो चिन्तनबाट ए परमात्मा चाहिँ यस्तो हुँदो रहेछ। यो इन्द्रियले पक्रिने कुरा आएन नि त। हाम्रो आँखा नाक मुखले चाहिँ संसार कुरामा पक्रिन्छ। संसारमा घटित जो हुन्छ नि, संसारमा उत्पत्ति हुन्छ, बढ्छ, फुल्छ, फल्छ, मर्छ, त्यो क्रम चलिबस्छ। मान्छेमा पनि जन्मिन्छ, बढ्छ, पाको भएपछि मर्छ, फेरि जन्मिन्छ, घरि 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 भइबस्छ। दिन हुन्छ, रात हुन्छ, बर्खा आउँछ, जान्छ, चुनाव चलिबस्छ। चलाउँछ को होला भन्दाखेरि त्यसको कोही नाम पनि छैन, केही पनि छैन। तर मान्छेले परमात्मा भनिदियो। परमात्मालाई आफ्नो जस्तो सदा भाव छ त्यो प्रकारले अब भक्ति गर्छ, व्रत बस्छ, उपवास बस्छ, अन्त गान भजन गर्छ र तिमी सर्वेश्वर भाव हामीलाई रक्षा गरिदिने भन्ने हामी आराधना गर्छौँ। र यो भक्ति हो हाम्रो। अब कविताबाट गाएर हुन्छ कि गुणगान गाउँछ हामी, त्यसरी भक्तिको सम्झिनुपर्छ। र कोही अब यस्तो पनि हामी हुन्छौँ, हामी अब त्यो त चिन्तनै जाँदैन, मन नै जाँदैन, को कोले यस्तो गराएको, को कोले यस्तो दिएको, यो यस्तो जति पनि हाम्रो अनुकूल वातावरण कसरी बनाएको त्यो चिन्तनै आउँदैन। त्यस्तो चाहिँ अब मुड भन्छ त्यसलाई चाहिँ। अब जति छ जे जे नै होस्, जो जसले गरोस्, संसार चलिरहेको छ, चिन्तन मनन जाँदैन। त्यो अब दोस्रो कुरो हामीले चिन्तन मनन गर्नुपर्छ। र गर्दा सबै घटित जति पनि हुन्छ हामीले अब जो चलाउने त्यो देखिँदैन, तर सदा सर्वदा बसिरहन्छ त्यो जति पनि सृष्टि चलाउने गर्ने यो कहिले खतम हुँदैन पनि। त्यहाँ परिवर्तन त भइबस्छ, त्यो मूल चाहिँ अब बसिरहन्छ, बसिरहन्छ, बसेको बसेको भइछ। अब हामी कति पुर्खाहरू गयौँ संसारमा, कति छोरी चेली भयो, कति शिक्षित थिए, तर मान्छे मात्रै बदल्यो, त्यो क्रम त चलिबस्यो नि त, चलिबस्यो त्यो काम, जन्मिनु, बढ्नु, मर्नु, कहिले अब के के गर्यो, कसो गर्यो, यो जति अब जिनिस त्यो चाहिँ आउने जाने माया भन्छ। स्थिर रूपमा त्यसलाई घरि पनि गर्ने, घरि उत्पत्ति गर्ने, त्यो देखिँदैन पनि। त्यो सब बनाउने मेटाउने बनाउने मेटाउने एउटा सदा सर्वदा रहन्छ, त्यो इन्द्रियले देख्दैन पनि। त्यो हामीले न त्यो उत्पत्ति प्रलय नहोस् भन्दा पनि भइ नै रहन्छ, चलि नै रहन्छ, संसार चलिरहन्छ यावत दिन सारा संसारभित्र के यो अन्तरिक्ष भन्छ नि, कति करोड अब ताराहरू छ, त्यो कसरी आफ्नो आफ्नो कक्षामा घुम्छ र त्यसरी त्यो अब चलिबस्छ। त्यसलाई हामी त्यो देख्न सक्दैन। त्यसको हामी अब भक्ति गर्छौँ, हामी त्यो तिलक अनि किसिम गरेर गर्नुपर्छ। त्यो अदेख हो, त्यसलाई त्यसको परमात्मा अब गर्नुपर्छ। र हामी अनुकूल पारेर चल्यौँ भने हाम्रो सुख शान्ति पनि हुन्छ। सबैभन्दा पनि आराम हामीले अब एउटा पछाडि पछि धेरै सम्पत्ति बनायो भने सुख हुन्छौँ भन्ने हुन्छ, त्यो चाहिँ अब हाम्रो गलत हो। सुख सम्पत्तिले चाहिँ अलिकति टेवा मात्रै हो, त्यसले के अरे आनन्द भने किन्नु सक्दैन। सम्पत्तिले आफ्नो वंश सदा रहोस् भन्ने किन्नु सक्दैन, सदा सर्वदा रोग नलागोस् भन्ने किन्नु सक्दैन। त्यो धन सम्पत्ति बसेर पनि मान्छे दुखी नै हुन्छ। तर मान्छेलाई पजल हुन्छ, धेरै सम्पत्ति कमायो भने चाहिँ आनन्द हुन्छ, तर हुँदैन। किनकि लखपति करोडपतिहरू पनि त्यसै तडपिरहेको हुन्छ, केही छैन केही छैन अभाव भइरहेको हुन्छ। त्यो सम्पत्ति एउटा भुल मात्रै हो। तर हामी आश्रा चाहिँ एउटा के भक्तिले हामी लिन्छौँ। भक्ति लिएपछि हाम्रो भने नि हाम्रो त्यो इन्द्रियसँग हाम्रो अहङ्कार अभिमान पनि हुन्छ, अहङ्कार काम क्रोध पनि हुन्छ, सबै शरीरभित्र धेरै कुरा मिलाएको छ। तर अमृत पनि अब शरीरभित्र हुन्छ। र हामीले त्यसलाई जिलाइ केलाइ गरेको होइन, कुन प्रकारले चल्नुपर्छ, कुन प्रकारले हिँड्नुपर्छ, गर्नुपर्छ भनेर हामीले विचार राखेर हामी अब चल्नुपर्छ भन्ने हाम्रो धर्मशास्त्रमा भन्छ। यसरी र गर्दा हामीले सकारात्मक प्रकारले हामी चल्नुपर्छ। हाम्रो एउटा नियम छ हिन्दू धर्मको पनि, क्रिस्चियन धर्मको पनि, मुस्लिम धर्मको पनि, कबीरपन्थी पनि। हामी कबीरपन्थी भयौँ, हाम्रो नियम अब के छ, कसो गर्नुपर्छ, यो सदा हामीले अब थाहा छ। हामी त अहिंसक हौ। अब हामी काट्ने मार्ने, त्यो मांस खाने, मदिरा पिउने त्यस्तो होइन। हामी चाहिँ अहिंसक हामी हौँ। हामी कसै जीवजन्तुलाई पनि त्यो तकलिफ दिनु हुँदैन, पीडा दिनु हुँदैन, मार्नु हुँदैन, कुट्नु हुँदैन। कोही बेला बाध्यता पर्छ, अब हिँड्दा कति कुल्चिन्छ किरा फट्याङ्ग्रा, त्यो त बाध्यता हो। कति हुन्छ त्यस्तो हुन्छ, मर्छ काम गर्दा, के के गर्दा हिंसा हुन्छ, त्यो चाहिँ अब क्षमा पनि पाइन्छ। तर जानी जानी बुझी बुझी त्यसो हिंसा त गर्नु हुँदैन। र हामीले हाम्रो भक्ति अब छ, अघि गाए सतनामको धुन पनि गाए, अन्त नाम जप्नु मन के तार ना टुटे भन्ने पनि भयो। त्यहाँबाट अब सुरु चाहिँ त्यहाँबाट अब हुन्छ नि, नाम जप्नु, भक्ति लिनु, भजन गाउनु। र हामीले भजन अब हाम्रो कति छ अहिंसा गर्नु भएन भन्छ नि एउटा के साखीमा, धर्मको पाले दया करो धर्मको पालो जगसे रहो उदासी, अपना सा जीव सबको जानो ताही मेले अविनाशी भन्छ। दया करो धर्मको पालो, त हामीले अब त्यो भएपछि दया गर, कुनै प्राणीमाथि कुनै मान्छेमाथि पनि अत्याचार नगर्नु, नमिठो वचन नगर्नु, बाजो जुजो नगर्नु, पशु प्राणी इत्यादि कुरामा पनि जोगाएर राख्नु, धर्मको पालना गर। हामी हाम्रो धर्म के हो भन्दाखेरि हामी सेवा, दान, उपकार, नाम जप, पूजा आजा, चौकामा चौका ताप्नु, साधु सन्तको सेवा, उपकार इत्यादि हाम्रो यो अन्तर्गत आउँछ। त्यो राम्रो गर, सबै मान्छे मिठो बोल, सब अपना सा जीव सबका जानो ताही मिले अविनाशी भन्छ नि। मै जस्तो त्यो भोकाउने, मै जस्तो त्यो तिर्खाउने, मै जस्तो त्यो अब हो, त्यसलाई पीडा लाग्छ, दुख्छ त्यसलाई पनि भन्ने भाव राख्यो भने त्यो तपाईँको विचारभित्र अविनाशी भनेको परमात्मा, कहिले नाश नहुने परमात्मा चाहिँ त्यो भित्र तिम्रो मन त्यहाँ त्यो अविनाशी पाउनेछौ भनेको ताही मेले अविनाशी। र हामीले हाम्रो कर्तव्य चाहिँ अब त्यसो गर्नुपर्ने रहेछ। र हामी कति कति मोटामोटी हामीलाई अब थाहा छ, हामी स्वच्छ भित्र बाहिर हामी बस्नुपर्छ, शरीरको पनि स्वच्छ, मनको पनि स्वच्छ राख्नुपर्छ। नराम्रो विचार मनमा ल्याउनु भएन, नराम्रो विचार राम्रो हुँदैन, नकारात्मक सोच हो, राम्रो विचार लिनुपर्छ। र सदा सर्वदा परमात्माको नाम लिनु भनेर नै यो हामी अब व्यवहारिक रूपमा त गर्छौँ गर्दैनौँ, त सतनाम सतनाम भनेर यो सभाको पहिला सुरुवात नै हामीले सतनामबाट हामी सुरु गर्छौँ। तर हामीले एक्लो हुँदाखेरि सतनाम नै हामीले पहिला जप्नुपर्छ। एकान्तमा बसेर म त यता सत्सँगै पछि नै अब भन्छु, सतनाम एक्लै बस, सतनाम जप, रातमा जप, दिनमा जप। र यसले चाहिँ दुगुरिरहेको मनलाई तान्छ नि, यसो सट्ट बस्छ। यो मन त हाम्रो एकछिन पनि नचली बस्दैन, कुदेको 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 हुन्छ, त हामीलाई अशान्ति हुन्छ। त मन जब थिरमा बस्छ पछि त्यो शान्ति हुन्छ। भजन सजन गाउँछ, मिलेर आयो भने एकदम ध्यान लगाएर सुन्छ। त्यो भजन मिठो भएको होइन, त्यो मन एकाग्र भएको त्यसरी। तर भजन मिठो गायो भन्छ नि, तर मन एकाग्र। त्यही भजन नै घन्टै पछि सुनायो सुनायो भने वाक्क लागेपछि त्यही भजन मन पराउनु छोड्छ मान्छेले। त्यस भजन होस् गान होस्, मान्छे एकाग्र हुन्छ। सिनरी हेरेर ओहो कति राम्रो भन्छ। तर मन एकछिन एउटा डाँडा हिमाल टक्क देख्यो भने एकछिन चट्ट लाग्छ, त्यो कति आनन्द हो। त्यो होइन, त्यो दिनरात 24 घन्टा हेऱ्यो भने आनन्द हुँदैन त्यहाँ, त्यो अघाउँछ, त्यो छोड्छ। त्यो मन एकाग्र भएको कारणले हामी चाहिँ त्यो जस चाहिँ अब दिन्छौँ, त्यो चन्द्रमा रातभरि लाग्छ टक्कै लागेको। त मन एकाग्र ध्यान गरेपछि सदा सर्वदा जति त्यो हामी हेर्छौँ त्यतिकै आनन्द आइबस्छ भने एकाग्र मन हुन्छ नि, एकाग्र मन। त्यो चाहिँ अब निकै माथि प्रकाशमा पुगिसकेपछि त्यो सतनाममा हामी जप्नुपर्छ सधैँ नै बिहान बिहान। मन एकाग्र हुन्छ, मन दुग्राउनु हुँदैन त। मन गुजिएपछि चाहिँ अब काम लाग्दैन, एकाग्र मन गर्नुपर्छ। एकाग्र मन भएपछि शान्ति हुन्छ, सतनाममा लागिबस्नुपर्छ। हाम्रो मन कुदेको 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 गर्छ, मनको साह्रो छ, साह्रो मुस्किल पर्छ खानपानमा। अब हामी शरीरलाई नसहे तापनि त्यसको स्वादको कारणले गर्दाखेरि त्यसलाई हामीले थाहा हुन्छ यसले मलाई खाएपछि बिगार्छ भन्दा पनि त्यो मनको प्रबल वेगले गर्दा त्यो सेवन गरेपछि हामी अब त्यसको रोगले हामीले चाप्छ, कतिको त्यस्तो हुन्छ। त्यो चाहिँ मनको कमजोरी हो। सबभन्दा मनलाई बाँध्यो भने मनलाई हामीले मनले नै नचाउँछ नि त, तर त्यही मनले नै फेरि एकाग्र गऱ्यो भने परमात्मालाई पनि लाने पनि त्यही मनले भन्छ। कन्ट्रोल गर्न सकिएन भने त्यो लापरवाही जान्छ, कन्ट्रोल गर्न सक्यो भने त्यही मनले नै, अर्को मन हुँदैन, परमात्मा लाने अर्को मन यता त्यो कन्ट्रोल गर्न सक्ने अर्कै मन होइन, त्यो परमात्माले नै त्यो मनले नै एकाग्र गऱ्यो भने आनन्दको लोकमा पुऱ्याउँछ। जस्तो यो खुट्टाले नै मन्दिर पनि जानु सक्छ, यही खुट्टाले उहाँ जँड्याहा मतिया तास जुवा भएको ठाउँमै पुऱ्याउन सक्छ नि, खुट्टा दुईवटा हुँदैन। त्यसरी मन पनि त्यो एउटा मन हो। मनले राम्रो सोच हुनु पऱ्यो पहिला, राम्रो सोच। म त कबीर पनि थियो, मानिस त धरेर आएको हो भनाइ छ। मानिस सबभन्दा जुनियरमा मानिस जन्म राम्रो अरे, मानिसमा चेतन हुन्छ, बुद्धि हुन्छ, विवेक हुन्छ। अरू पशु प्राणी पन्छीमा त्यस्तो हुँदैन। र भक्तिमा पनि गऱ्यो भने मनुष्य तनले मात्रै संसारबाट मुक्ति पाउने भरोसा हुन्छ, सम्भावना हुन्छ। अरू पशु पन्छीबाट चाहिँ हुँदैन। उनीहरू चाहिँ बिस्तार बिस्तार मर्दै अर्को जन्म उच्च कोटि उच्च जोनी हुँदै हुँदै आउँछ, तल्लो जोनीबाट माथि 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 मान्छे आउँछ। र यो चाहिँ मुक्ति पाउने एउटा मुख्य द्वार मनुष्य जीवन भन्छ। र यति बेला नै भक्ति गरिराख भन्छ नि। मानुष तन अनमोल है मिलेन दुजी बार, पक्का फल जोगी परे बहुरिन लागे डार। एउटा पाकेको फल र मान्छेको जुनीको तुलना गर्नु भन्छ कबीर साहबले। मानुष तन अनमोल है, यो मानिसले घरिघरि पाउने कुरो होइन, आज मरेर भोलि पर्सि अर्को दिन पाइहाल्नु भन्ने कुरो होइन त्यो। यो टक्क उच्चको मनुष्य जन्ममा आएपछि अहिले नै भक्ति पनि गर, तिम्रो पेटपाला पनि गर, तर लिमिट मात्रामा। तिम्रो अब बाँच्नुपर्छ, खानुपर्छ, लाउनुपर्छ, छोराछोरीले पढाउनुपर्छ, त्यो नगर भन्ने कुरो होइन, त्यो पनि गर, भक्ति पनि गर, तर लिमिट मात्रामा। जरुरी भन्दा धन सञ्चय बेसी नगर, त्यसले चाहिँ अब डुबाउँछ भन्छ नि। पानी बढ्यो नाउमे, घर बढ्यो दाम, दोनों हात उलेची यही सयानो काम भन्छ नि त। घरमा थुप्रो पैसा भयो भने त्यो नजमाइराख, त्यसले तिमीलाई डुबाउँछ। पानी तर्दा नदी तर्दा पनि नदीमा पानी पस्छ भने त्यो नहेरी बस्छ, खम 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 उगाइ पठाऊ, त्यो पानी नभऱ्यो भने तिमी डुब्छौ भनेर अब शास्त्रमा भनेको कुरा। पानी बढ्यो नाउमे, घरमा बढ्यो दाम, दोनों हात उलेची यही छैन काम। यसो बङ बङ गर्दा पनि अब भनेको मतलब चाहिँ यहाँ हाम्रो यो मन्जो साहेब जस्तो यसरी काममा लाउनुपर्छ सम्पत्तिलाई पनि। साबुत उसो गरेर ल्याएपछि घरमा बढी दाम बढेपछि त्यो चाहिँ सार्थक खर्च भयो, हामीलाई पनि अब सेवा पुऱ्यायो, उहाँहरूको पनि भयो, र मानिस चाहिँ सार्थक भयो। सार्थक भएपछि अर्को जन्ममा उनीहरू मुक्ति भएर जान्छ। हामी जो लोभ लालसा फस्छौँ, धन नै सब कुछ हो, अरू चाहिँदैन के जति भन्ने उल्टा उल्टा विचार लायो भने हाम्रो मरेपछि फेरि मनुष्य जुनी पाइँदैन, कुन जुनी पाउँछ। कुन जुनी पाएपछि त रुखको जुनी भने त कति वर्ष घाम पानी सधैँ उग्नुपर्छ। त्यो मनुष्य जुनी पनि हामी जस्तै आउँछ अरे। प्राणीहरू त्यो चाहिँ जुनी फेर्छ, कीट पतङ्ग भयो, जतिकै चराचुरुङ्गी जङ्गलको जानवर, पानीभित्रको सब सबै त्यो पार गरेर आएको हाम्रो जीवनहरू त्यो सबै भोगेर आएको भन्छ। 84 लाख जोड्दाखेरि त्यो कति लाग्छ होला, कति वर्ष लाग्छ। एउटा सखुवाको रुख कति वर्ष बाँच्छ, हात्ती कति वर्ष बाँच्छ, त्यो सबै पार गरेर आउँदाखेरि र मिलेन, घरिघरि पाउँदैन। यो आइसकेपछि हामी भक्ति गरेका छौँ, यसलाई भक्तिलाई गहिरो पारेर भक्ति गर। खालि अब बेगारी मेटाउने पारा मात्रै होइन, घरिघरि पाउँदै अवसर पाउँदैन। र तिमीले अब बडे बडे किताब पढ्नु पर्दैन, ग्रन्थ पढ्नु पर्दैन, खरनी घसेर धुप लाएर उहिलेको ऋषिमुनि परेन त्यसरी। अब गृहस्थी धर्म पनि हुन्छ, अब खेतीबारी गर्नुपर्छ, छोराछोरी पढाउनुपर्छ, यसरी पूजा पनि लाउनुपर्छ, दान दक्षिणा पनि दिनुपर्छ, आएको पाहुनालाई पनि सेवा पुऱ्याउनुपर्छ, चाहे चिने जानेको होस् कि नहोस्, आफ्नो भक्ति धर्मको होस् कि नहोस्, तिनीहरूलाई अब त्यसरी नै जसरी हामी साधुलाई सेवा गरेको जस्तै उनीहरू अब दुनियाँदारी आए पनि आयो भने चाहिँ अब पुऱ्याउनु पर्छ। यही नै गृहस्थीको ठुलो काम अरे, र त्यो पनि गर्नुपर्छ। भक्ति गरे भक्ति कहाँबाट गर्नु भन्छ, नामबाट पहिला गर्नुपर्छ, सतनाम। हाम्रो त सतनाम हो। अन्त भजन गरी टुटेन तार भन्छ नि त, गरी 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 आज गर्यो, एक महिनासम्म गरेन होइन, गरेको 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 गर्नुपर्छ। त्यो एक सजिलो पनि साह्रो पनि छ, किनभने मन बगेर कहिले हाम्रो कहाँ कहाँ मन जान्छ, त्यो नाम जप्नु बिर्सिहाल्छ, एकछिन शब्दहरू मन त कुदिबस्छ। र हामीले विवेकले हामी कलम चलाउनुपर्छ, सत्यनाम भन्नुपर्छ। हाम्रो त यही उपदेश हो। अब साधु सेवा त गर्नुहुन्छ तपाईँहरू, पाना दानी सब सब ठिक छ, कहाँ कहाँ के होस् सेवा पुऱ्याउनुहुन्छ तपाईँहरू। अमिन माता महिलाहरूले, यो महिला वर्गहरूले, नवयुवकहरूले गर्छ। र हामीले भक्ति चाहिँ यो बढाउँदै बढाउँदा नवयुवकलाई मलाई आशा छ, नवयुवक यो जो युवक भाइहरू छ उनीहरूले अब जहाँ गर्छ होला, अब उदी नाम साहेब पनि अब उन्नति ल्याउनुहुन्छ होला। र हामी कतिलाई विधि याद छ, तर हामीले अब गहिरिएर भक्ति पालन गर्नु र बाहिर बाहिर गर्नु त हाम्रो हातमा छ। गहिरिएर गर्नुपर्छ, हामी सबै बुझेका छौँ मोटामोटी। नाम जप्नुपर्छ, व्रत बस्नुपर्छ, मिठो बोली वचन गर्नुपर्छ, सबैलाई सेवा पुऱ्याउनुपर्छ सकिन्जेल भन्ने हामी थाहा छ। त्यही भए पनि गहिरिएर त्यो पार गर्नु हो, गरौँ। र कसैमाथि दुश्मनी पनि नगरौँ, मिलेर प्रेम भाव गरौँ। कसैले केही आफूलाई भनिहाले पनि अब क्षमा दिउँ, त्यहाँ सबसे क्षमा छ नि त। जहाँ क्रोध तहाँ काल है, के भन्छ नि एउटा, जहाँ क्रोध तहाँ काल है, जहाँ क्षमा आप भन्छ। र गर्दाखेरि क्रोध भनेको काल हो, क्षमा गर्नुपर्छ, सबै गर्नुपर्छ। यो हामी सब जानिलिएको बुझिलिएको हो सबै नै। र गर्दाखेरि यो सरल हाम्रो गृहस्थी धर्म यो बेला बेला यसरी भेट हुन्छ। तपाईँहरूले अब को कोले गहिरोमा डुब्नु भएको छ होला, कहिले यी म जस्तो कोही कोही चाहिँ अब बाहिर बाहिर बग्ने पनि हुनसक्छ होला। र तपाईँको हाम्रो अब के छ भने मेरो भनाइ चाहिँ अलिक गहिरिएर हामीले अब गरौँ। आजभन्दा भोलि, भोलिभन्दा पर्सि हाम्रो भक्तिलाई प्रगाढ गर्दै लैजाउँ। हाम्रो दैनिक काम गरेर बिहान बेलुका घरमा अलिक हरिभजन पूजा गरौँ, गुरुमा गर्नुहुन्छ होला तपाईँहरू पनि। अहिले त निकै प्रोग्रेस भयो अगाडिभन्दा, त्यो राम्रो हो। किनभने यो शब्दमा बहुत शक्ति हुन्छ भन्छ, यो भजनमा, गुरु महिमामा यसो पाठ गऱ्यो भने चाहिँ हाम्रो घर पवित्र हुन्छ भन्छ। त्यहाँभित्रको अब जति पनि हामीलाई नराम्रो राम्रो भाइरसहरू, बिगार्ने रोग कष्टहरू, त्यस्तो नराम्रोहरू कुरोहरू हाम्रो घरभित्र आएर बसेको हुन्छ भन्छ, जस्तो हाम्रो आँखाले देख्दैन। त्यसको प्रभाव बेसी पऱ्यो भने घरमा अशान्ति मचिन्छ, अभाव हुन्छ, झैझगडा हुन्छ। त्यस्तो त्यो अदेख दुश्मनहरूलाई यो गुरु महिमाहरूले, भजनहरूले इत्यादि यो धुपधङ्कार यसो गरिन्छ, सत्सङ्गले हटाउँछ भन्छ, राम्रो हुन्छ, हाम्रो कुशल हुन्छ भन्ने कुरा चाहिँ हामीले पालना त्यसो गर्नुपर्छ। र हामी हाम्रो अब गुरुजनहरू जो छ, अब हाम्रो साहेबहरू, प्रकाश मिनाम साहेबहरू, उहाँहरू चाहिँ के हुन्छ भने अब तपाईँ सब जान्नु भएको छ। उहाँहरू चाहिँ के भन्छ भने हो, बिचबिचमा चाहिँ अब जो वंशगुरुहरू छन्, बिचबिचमा चाहिँ स्वयं कबीर साहेब नै चूडामणिको अंश। एकपल्ट धर्मदासको पालनमा होला कबीर साहेबले आमिन मातालाई अब मै नै उसको अब शक्तिले, उनको सुरतले कबीर साहेबले बहादुरगढमा हुँदाखेरि धर्मदास र आमिन मातालाई भन्नुभएको थियो अरे, अब चाहिँ यो पानभित्र म पसेको प्रविष्ट हुन्छ, यो बिरापानमाथि, यो तिम्रो आमिन बाईलाई खिलाऊ। आमिन माताको गर्भबाट चाहिँ नौतम सुरती जन्मिन्छ, नौ भएपछि त्यो मेरो अंश हो, त्यो नै फेरि त्यो शक्ति जान्छ भनेर त्यसरी नौतम अंश। फेरि त्यति बाद फेरि दयानामको पालामा पनि चुडामणिको सँग त्यहाँसम्म आएर दयानाम साहबको पालामा पनि सन्तान भएन। फेरि त्यति बेला पनि त्यति बेला कबीर साहेब त होइन, अब त्यो कबीर साहेब त कहाँ छिपेर बसेको थियो, ऊ ठाउँमा त्यो गिरिन्दमुनिको गाउँ जन्मेको थियो, दयानामको छोराछोरी भएन। त्यहाँबाट कलापदेवी माथिले जान्यो, एउटा झाउजा भन्ने थियो, उसले यसो योगबाट हेर्दाखेरि त्यति बेला एउटा गाउँमा त्यो ठाउँ बिर्सेँ, उतै मध्य प्रदेशमा पर्छ, त्यहाँबाट त्यो 2.5 वर्षको नानी लिएर आएर गादीमा राख्नु, उनीहरूकै जात भाइ, त्यो वैश्यहरू, उहाँहरू बिहारी बङ्गाली नेपाली होइन, त्यही मात्र जात, त्यही बेला लिएर त्यो पनि उहाँ पनि चुडामणिको अंश हुनुहुन्थ्यो त्यसरी। र त्यसरी बिचमा स्वयं कबीर साहेब नै प्रलय भएर त्यो गर्छ। राप थियो गिरिन्द्र नाम साहेब, तपाईँहरूले हेर्नुभएको भए भने उहाँको चलाइ फिराइ बोलाइ डुलाइ बडा अचम्मको लाग्थ्यो। त्यसै हामीलाई प्रभाव पार्थ्यो त्यसरी गहिरो प्रकारले बोलाइ पनि। अन्त अब 17वामा 4 बार हुन्छ भने चाहिँ कलीमा चाहिँ 4 बारमा कबीर साहेब पहिला ग्रन्थमा भन्नुभएको। अब 17मा वंशमा एकपल्ट त्यस्तै नै चुडामणिको अवतार फेरि आउँछ। त्यसरी कबीर साहेबको रूपमा परिष्कृत भएर आएर फेरि चलाएपछि उता कबीर साहेब स्वयं अगाडि यस्तो रूपमा आउनुहुन्छ भन्ने त्यस्तो छ हाम्रो कबीरपन्थीमा चाहिँ। बिचबिचमा चाहिँ चुडामणि नौतम वंश भन्छ नि, बिचबिचमा आएर फेरि शक्ति दिइरहेको छ त्यसरी भने। अहिले चाहिँ हाम्रो गिरिन्द्र नाम साहबको पाला गिरिन्द्र नाम चुडामणिको अंश थिएछन्। अब प्रकाशमणि नाम, उदितमणि नाम, प्रकाशमणि 15 भयो, उदितमा 16 भयो, अबको 17मा चाहिँ सायद उहाँको वंशमा के हुन्छ अब हो, त्यस्तो हुँदैन होला र फाल्टोको खोजी ल्याउनुपर्छ। त्यो पहिला ग्रन्थमा भनिहालेको थियो। अब उसको नाम चाहिँ अब के के भन्ने के जति के नाम छ त्यो हजुर साहेबको, त्यहाँसम्म हाम्रो धर्म त्यहाँदेखि फेरि रिचार्ज हुन्छ त्यो आएर यसै प्रसार हुन्छ। र मतलब 42 वंश सकेपछि फेरि कबीर साहेब आउनुहुन्छ भन्ने हाम्रो ग्रन्थमा छ। र त्यसो त्यसो हुन्छ। र हाम्रो कबीर साहेब उमा चाहिँ हाम्रो नियम छ, त्यो विधि विधान छ है त्यो हाम्रो वंशगुरुमा चाहिँ। अहिले हाम्रोमा अब 17मा लाग्यो भनौँ र अहिले उदित मुनि नाम ए 17मा अरे 16मा 17मा होला, 16मा जानुहुँदैछ। र उहाँको क्रममा चाहिँ अहिले यति अब प्रकाश भयो, यति उदित निकै बढ्यो पनि पहिला भन्दाखेरि। उँधो त कसो भयो, यता हाम्रो पहाडी इलाकातिर चाहिँ उहिले साह्रै उहिले पनि होइन, हाम्रो भूपत दास अजल दासको पालामा यति धेरै चौका आरती हुँदैन थियो। नेपाल जाने पालो पनि अब यातायातको असुविधा थियो, कम्ती हुन्थ्यो, आउजाउ गर्नु मुस्किल, कम्ती आउजाउ, 5 वर्षमा एकपल्ट जानुहुन्थ्यो कबीर गुरु साहेबहरू। र अहिले त धेरैपल्ट जानुपर्छ। यसको अर्थ विकास भयो, निकै सङ्ख्या भयो, जामेखाडासँग कन्ट्याक्ट रह्यो, थुप्रो थुप्रो आउजाउ हुन्छ, राम्रो कुरो हो, विकास भएको कुरो हो। र यसरी हाम्रो धर्म प्रचार भएको छ। र हामीले जति सक्दो अब यो स्थिति हेरेर हामीले पनि ध्यान लगाउँ, अलिकति सतनामको जाप हाम्रो अब गर्छौँ कति, अहिले तिलक चन्दन उहिले लाउँदैन थियो, अहिले गुरु साहेबले लाउँथ्यो, अहिले सबै प्रायः तिलक लाउँछ, सेतो लुगा लाउँछ अरू बेला पनि। त्यो खुसीको कुरो हो, विकास भएको नि, विकास हुन्छ त्यसरी। र नानीहरू चन्दन लाउँछ, भजन गाउँछ, गुरुमाया गर्छ घर घर, कोही ठाउँमा गर्दैन होला, त्यो गर्छ। यो चाहिँ एउटा विकासको कुरो राम्रो हो र यसरी नै उन्नति हुँदै जाओस्। तपाईँहरूको सबै अब मनमा पनि भक्ति जागोस्, सतनाम यसो गर्नुहोस्, काम गर्दै ओर्दै भए पनि, चल्दै हिँड्दै डुल्दै काम गर्दै भए पनि सतनाम जप्नुहोस्। त्यो अब हाम्रो विधि मुताबिक व्रत छ, उपवास छ, चौका छ। चौका हिजो अब तापियो, चौका ताप्नु भन्छ नि त, कति अब रोग अब बुझेर ताप्नुपर्छ। यहाँ 4 गुरु हुन्छ चौकामा, हेर्नुहोस्, उत्तर दक्षिण पूर्व पश्चिम। 4 जसमा अब 16 हुन्छ, 27 हुन्छ, 42 हुन्छ, 7वां हुन्छ गुरुहरू। उनीहरूको हिजो पूजा भएको नि त, सतीजी बङ्केजी चतुर्भुज धनी धर्मदासको। र त्यो गर्दा उहाँको शक्ति हुन्छ। उहाँलाई हामीले पुज्यौँ, उहाँको स्थान बनाएर देवान साहेबले उहाँको स्थापना गरिकन 4 गुरुहरूको धर्मदास पनि आए त्यहीँ नै, सबै सतीजी पनि आयो, चतुर्भुज पनि आयो, सद्गुरु कबीर साहेब धर्मदास आए। उनीहरूले गरेर सबै हामी पवित्र मन गरेर उपवास बसेर कति बन्दगी आरती घुमाइकन नरिवल चढाइकन तिनुकाबाट पनि गरिकन हामीले हिजोको चौका ताप्यौँ, राम्रो भयो। अहिले धेरै बुझ्छ किन तिनुका गर्नु छ भनेको चाहिँ अब तिनुका पनि अर्थ हुन्छ नि एउटा। यो शरीर सब कुछ होइन, शरीरभित्र पनि हाम्रो अब मानिसको जुनी विशेषमा मानिसको जुनीमा मानिसको देहमा चाहिँ हामी विवेकले गर्दाखेरि हामीभित्र परमात्मा छ। या बिरुवा चिने जो कोही जरा मृत घर होई भन्छ। अब अलिकति बोलिराखौँ। तिनका तिनका भन्छ, तिनका भनेको तीन गुण भन्छ नि त। तीन गुणमा अब हामी जन्मिन्छौँ, एक गुण भयो, बढ्छौँ अर्को गुण भयो, मर्छौँ अर्को गुण भयो नि त। तीन अंश हाम्रो हुन्छ अरे। सतगुण हामी जन्म्यौँ, रजगुण हामी बढ्छौँ, जब हामी रोग कष्ट या कुनै कारणले मर्छौँ त तमगुण भयो। त्यसरी त्यो तिनवटा अवस्था चाहिँ केले भएको भन्दाखेरि हामी तीन टुक्रा जस्तो लाग्छ, तर वास्तवमा एउटै परमात्मा नै जिउँदा जन्मिँदा पनि थियो, जन्मिँदा यो बाँचिन्जेल पनि थियो, मर्दा पनि हुन्छ। जस्तै मालामा डोरी त एउटै हुन्छ नि, जतिवटा माला भए पनि, त्यसरी नै प्रमुख माला सत्पुरुष हो। त्यो चाहिँ तिमीले चिन्नुपर्छ, तिमीभित्र छ। शरीर सब कुछ होइन, शरीरभित्र त्यो परमात्मा आएर बसेको हुन्छ। हामी चल्छौँ डुल्छौँ, यो आँखाले देख्छ पनि हेर्छ पनि, जबसम्म यो आत्मा छ हामीभित्र। जब यो आत्मा जब निस्किजान्छ तब त्यही आँखाले देख्दैन, त्यही कानले सुन्दैन, त्यही मुखले केही पनि काम गर्दैन। त्यो गरेपछि अब मुर्दा हुन्छ, खाँदैन पिउँदैन, कुहुनु थाल्छ, त्यो त्यतिकै सडेर जाइजान्छ। र त्यो जबसम्म त्यो वस्तु हामी देख्दैन, त्यो चिन्नुपर्छ, त्यो परमात्माको अंश भन्छ नि त। त्यो परमात्माको अंश हामी लाटा मूर्ख जे जस्तै भए भए पनि त्यो हाम्रो जस्तो लाटा मूर्ख हुँदैन, त्यो चेतनशील हुन्छ। र के त हामीले चिन्नुपर्छ। त्यो चिनेको छैन भने तिमीले त्यहाँबाट निस्किँदा मृत्यु जस्तो लाग्छ, तिमी जब बाँचेको जस्तो लाग्छ। वास्तवमा चाहिँ त्यो परमात्मालाई हामीले चिन्नुपर्छ। अहिले हुँदाखेरि म यो हाड मासुले बनेको त म होइन, त्यहाँभित्र बसेको म एउटा त्यो गुण छ, परमात्मा छ, सत्पुरुष छ। त्यसलाई हामी चिन्यौँ भने चाहिँ हामी फेरि फेरि जन्मिने बाँच्ने आउने कुरा हुँदैन। एउटा गीतामा भन्छ नि, लुगा शरीरमा लुगा लाउँछ, अब पुरानो त मैला पर्छ, फाट्छ, फ्याँक्छौँ, त्यो शरीर त त्यही शरीर छ, फेरि अर्को लुगा लाउँछौँ, अर्को लुगा लाउँछौँ र वर्ष मतलब आफ्नो उमेरमा कतिवटा लुगा फेरेको जस्तो त हो भन्ने भन्छ। तर शरीर अब हामी यो धोती कहिले लाउँछौँ, शरीर त्यही हो, कहिले कोट पैँट लाउँछ, शरीर त्यही हो, दौरा सुरुवाल लाउँछ, शरीर त्यही हो। त्यसै नै कतिवटा शरीर फ्याँकी बसेपछि शरीर चाहिँ एउटै हो, त्यो परमात्माको अंश हो। त्यसलाई हामीले अब चिन्नुपर्छ। चिनेपछि मर्छु बाँच्छु भन्ने कुरा आउँदैन र हामीले चाहिँ चिन्नुपर्छ। हामीभित्र सत्पुरुष छ र हामीले नमर्दै चिनिराख्नुपर्छ, त्यसलाई हामी सतनाम भन्छौँ भनेर त्यो गुरु साहेबहरूले गुरुजीहरूले हामीलाई चिन्का तोडाउँछ। हाम्रो अंश अब यो त कालको जालमा पर्यो, कालको जालमा परेपछि मायाको जालमा पर्यो, मायाको जालमा परेपछि परमात्मातिर हाम्रो ध्यान जाँदैन, संसारपट्टि जान्छ, हामी पदार्थवादी हुन्छौँ, हामी भक्तिपट्टि रुचि ध्यान जाँदैन। त्यो कालको खेल हो, झन् नराम्रो जोनीमा जान्छ। र गर्दा हामीले साधु भएर भगवान् सम्झिनुपर्छ। हामीमा आत्मा छ, नाम सुन्नु भन्छ नि, त्यो आत्माको कुरा आउँछ। नाम सुन्नु भन्छ, आदि नाम, अजर नाम, अमर नाम भन्छ नि त। त्यो एउटै आत्माकै उसको महिमा गएको हो। त्यो आत्मा चाहिँ आदि नाम, आदि सदा सर्वदा रहने हो नि त। त्यसको आदि भन्ने कुरा आउँछ, आदि कवि भन्छ, आदि के भन्छ नि, सदा सर्वदा हुन्छ। त्यसको जन्म पनि हुन्छ, मृत्यु पनि आदि भन्छ त। नाम आदि जो छ हामी सतनाम भन्छौँ, सतनाम त्यो आदि छ, सुरु पनि छैन, त्यो खतम पनि छैन। जस्तो आकाश जस्तो, आकाश कहाँ खतम भएको, कहाँ समाप्ति छैन, त्यो आदि भन्छ त्यसलाई, आदि नाम। त्यो अमर नाम, अजर नाम एउटै अर्थ, त्यो सदा सर्वदा बसिरहन्छ। त्यो हाम्रो शरीर चाहिँ कुहिएर जान्छ भनेर सन्त महात्माले भन्छ। र आत्मा अब अगाडि अगाडि कोही स्त्री भएर आएको छन्, कोही पुरुष भएर आएको छ। अब मरे जाँदाखेरि अब राम्रो कर्म गरेको छ भने जन्म आउँदैन, परमात्माबाट आएको शरीर परमात्मा गएर मिल्छ भन्छ। जस्तै अब बङ्गोपसागरबाट उठेको बादल फेरि माथि परेर बङ्गोपसागरमा खोला नाला हुँदै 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 गएर बङ्गोपसागर मिलेपछि कुन गङ्गा हो कुन जमुना हो छुट्दैन नि सागरमा पुगेपछि। यो चाहिँ हाम्रो टिस्टाको रहेछ, यो चाहिँ लेस खोलाको रहेछ, यो ढिस खोलाको पनि छुट्दैन। त्यसरी नै हाम्रो आत्मा पनि परमात्मा मिलिगएपछि त्यो परमात्मा भइहाल्छ। सागर चाहिँ सत्पुरुष जस्तो, खोला नाला कुदेको चाहिँ यो हामी जस्तो, तिनीहरू आफ्नै वंशतिर कुद्छ नि त खोला नालाहरू। किनभने भन्छ अब अंशले अंशीले अंशले खोज्छ भन्छ। आगो बाल्यो भने उकालै मात्रै लप्का फ्याँक्छ, ओह्रालो जाँदैन, उसको अंश घाम छ अरे, उसले उसको अंश खोज्छ अरे। त्यसरी खोला नाला पनि अब बगेपछि उकालो बग्दैन, किनकि सागर त उकालो छैन, ओह्रालै छ। जहाँ बङ्गोपसागर त बग्छ, जहाँको भए पनि घुमी फिरी डाँडा काँडा छेल्दै छाल बन्दै भए पनि आमाले नानीहरूले पनि आमाले खोज्छ यसरी, आमाले पनि मेरो अंश खोज्छ त्यसरी। र खोज्दा खोज्दा मान्छे पनि त्यसरी हामीले जस्तै मूर्ख होस् जस्तै भए पनि अलिकति भक्तिको शङ्का बसेको हुन्छ अरे है। सबै नै एकदमै नास्तिक त हुँदैन, जस्तै मूर्ख होस् जे होस् अलिकति भक्ति भने कान ठाडो पार्छ अरे क्या भने सबै मान्छेमा चाहिँ कता न कता त्यसको जति नै मूर्ख होस् जस्तै आतङ्कवादी होस् कता कता नै परमात्माको तर्फ भिजेको हुन्छ त्यो भन्छ। त्यसरी परमात्माले सुन्नु है म पनि भन्छ नि, कति कति दुनियाँदारीहरू पनि लाई भक्ति भनेपछि अलिकति झुकाउँछ, किनभने हाम्रो आत्माको अंश परमात्मा हो नि त, परमात्मा खोज्छ र गरी हामीले सम्भावना छ जाने। र त्यस्तो छ, हामी धेरै कुरा यसरी सम्झिनुपर्छ। पहिला यसको प्रमुख नाम हो, त्यहाँदेखि मनलाई कन्ट्रोल गर्न सकेन भने भक्ति हुँदैन। अब मनले चाहिँ कन्ट्रोल गर्न सकेन, मनले त संसारै खोज्छ। किन खोज्छ भने हाम्रो बाहिर इन्द्रियहरू छ, इन्द्रियबाट संसार देख्छ, रूप रङ रस जिब्रोले देख्छ, तातो चिसो न्यानो छालाले थाहा पाउँछ। अन्त संसारमा मात्रै कुद्छ त, आँखाले दृश्य देख्छ, दृश्य कति राम्रो भन्छ, कानले कति भजनमा गीत गायो भन्छ, भोजनले कति मिठो भोजन भन्छ, सब संसारतिर घिसार्छ नि त यो इन्द्रियले त, एउटै पनि अन्तरिक्षतिर लाँदैन। हाम्रो एउटा चिन्तन मनन भन्ने एउटा इन्द्रिय हुन्छ, त्यसले मात्रै हामीले लान्छ त्यसरी। र हामीले अब संक्षिप्तमा भन्नुपर्दाखेरि हामीले अब साह्रै त अब सकिँदैन ऋषिमुनिहरू जस्तो त्यागी जस्तो, तर भक्ति हो अलिकति। हाम्रो बेला बेलाको कर्महरू हुन्छ, हाम्रो यस्तै कहिले कहिले समारोह हुन्छ, सत्सङ्ग सुन्नुपर्छ र गर्दाखेरि नाम लिनुपर्छ। अब प्रतिकूल काम उल्टा उल्टा काम गर्नु भएन, भक्ति लिनुपर्छ। यसरी समारोहमा भेला भएर हाम्रो सुन्नुपर्छ सन्त समाजहरूको पनि। यसो गर्दाखेरि हाम्रो राम्रो हुन्छ, संसार चल्छ। र गर्दा सब साहेबहरू मैले त्यो एउटा लटर पटरका भनिदिएँ। अब कोही बेला बोल्नु पनि आउँदैन, कोही बेला बोल्नु राम्रो आउँछ। र आज त्यसै मामुली कुरा तपाईँहरूलाई भने र तपाईँहरू पनि सकेभर आफ्नो भक्तिमा रहने कोसिस गर्नुहोस्। छोरी चेलीहरू पनि अब यसो हेरेर आफ्नै भक्तिको सङ्गति जानु, कोही बेला अब बिरानो पनि भइहाल्छ। अब छोरी चेली जाँदैछ, यसो विचार गर्नु, छोरी चेली चाहिँ भक्तिसँग मिलेन भने त्यो छुटिजान्छ। केही चौकामा आउने काम पनि पर्दैन, भण्डारमा आउने काम पनि पर्दैन, दसैँ तिहारमा टिको टालो गयो, चुलामा पस्नु पनि हुँदैन, परे परे छुटिजान्छ सम्बन्ध। बरु को को हुन्छ मधेसको भक्तिमा छ भने कहाँ कहाँ उनीहरूको मध्य प्रदेशको चाहिँ त्यो भक्तिले गर्दाखेरि नजिक नजिक हुन्छ। र हाम्रो अब छोरी चेली त भन्ने काम हो, आफ्नो साधुसँग जानु, साधुसँग गर्नु, आफ्नो खानपान मिल्छ, उठबस मिल्छ, भक्ति मिल्छ, घरिघरि अब सम्पर्कमा आउँछ, त्यसो गर्नुपर्छ। छोरी चेलीहरू पनि कहाँ कहाँ अब खानु खलाउँछ, बाहिरसँग गएपछि कहिले नभएको साधु कति शुद्धमा बसिरहेको फुल जस्तो त्यसो खानुपर्छ, पकाउनुपर्छ। र गर्दाखेरि साधु छोरी चेलीहरू चाहिँ भक्तिमा यसो गरेको चाहिँ अब राम्रो राम्रो हुन्छ। र सबै साधु साहेबहरूलाई आज मेरो भित्र मनले भयो, तिमीले मेरो मनले मनलाई भन्यो, तिमीले राम्रो बुझाउन सक्यौ न आज तिमीले भन्ने लाग्यो थियो। सन्तुष्ट भएन तिम्रो भनाइले मलाई भन्दैछ मेरो मनले, चित्त बुद्ध भएन साधु, चित्त लागेन, लेस्याङ फेस्याङको कुरा गऱ्यौ र गर्दाखेरि लागेको छ, त्यस्तो प्रकार भने पनि होला। र अब आजको मेरो यति नै बोली आयो, कस्तो कस्तो अब के कसो अलिकति झमझम निन्द्रा पनि आउँदै थियो, स्वस्थ पनि अलिक कसो कस्तो भयो र गर्दा धेरै कुरा गर्दा गर्दाखेरि जति भन्नुपर्ने अब मैले भन्न सकिनँ होला। अहिले बानी पनि हरायो, यो त बानी पनि हो।
अहिले आँखाले पनि कमजोर भयो, किताब पढ्नु सर्नु पनि अब सक्दिनँ र क्षमा माग्दै आजको मेरो भनाइ यतिमै राखौँ होला। साहेब बन्दगी, साहेब बन्दगी, साहेब बन्दगी।